राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, ज्योतिष सिक्ने सिलसिलामा र कुण्डलीका 12वटा भावको विज्ञान र रहस्यको बारेमा चर्चा गर्ने क्रममा आज हामी कुरा गरौँ नवम भावको विषयमा। नवम भाव हाम्रो धर्मको भाव हो। हाम्रो खुट्टा जस्तो घुँडादेखि माथि जङ्घा, कमर, ढाड, कर्म कौशलको साथसाथै र भाग्यको पनि भाव हो। हाम्रो जीवनमा भाग्यले कतिको राम्रो साथ दिन्छ कि दिँदैन, अथवा भाग्य बलवान छ कि छैन, भाग्यको ढोका कति बेला खोलिएला र धर्म कर्ममा हाम्रो विशेष रुचि होला कि नहोला, अथवा कस्तो प्रकारको धर्म कर्म अथवा बुढापाकाहरूसँगको सङ्गति, उनीहरूलाई ध्यान दिएर सुन्ने विषय, यी कुराहरूलाई हामीले नवम भावबाट हेर्नुपर्ने हुन्छ। र प्रारब्धको पञ्चमको पञ्चम भएको हुनाले प्रारब्धको पनि केही विशेष हेर्ने कुरा नवम भावबाट हुन्छन्। नवम भावको मालिक यदि सप्तम भावमा बसेको छ भने त्यस्ता व्यक्तिको विवाहपछि भाग्योदय हुन्छ र विवाहपछि जागिर लाग्ने हुन्छ। यदि नवमको मालिक एकादश भावमा गएर बसेको छ भनेदेखि आफ्ना ठुला दाजुलाई काम गर्नमा र अरू धेरै कुरामा सहायता गर्ने हुन्छन्। ठुला दाजुको जीवनमा अत्यन्त सहयोगी भूमिका निभाउने त्यस्ता व्यक्तिहरू हुन्छन् र लाभ पनि निरन्तर प्राप्त गर्ने भइरहन्छन्। नवम भावको मालिक यदि दशम भावमा बसेको छ भने पनि भाग्यको धन भयो र भाग्यको धन भएको हुनाले त्यस्ता व्यक्तिलाई नोकरी, व्यवसाय, पेसा इत्यादिमा पनि राम्रो हुने जान्छ। धर्मको भाव हो, मन्त्रतन्त्रको भाव हो, कर्मकाण्डको भाव हो। यदि नवम भावमा शनि भएदेखि त्यस्ता व्यक्तिलाई शनि अथवा राहु छन् भनेदेखि त्यस्ता व्यक्तिले धर्म कर्ममा अलिकति तान्त्रिक क्रियाहरू, टुनामुना अथवा यस्ता सर्टकट प्रक्रियाहरू अपनाएर अथवा अलिकति रहस्यमय कुराहरूमा पनि उनीहरूको ध्यान बढी जाने हुन्छ। जति पनि अघोरी छन्, बाबाहरू छन्, उनीहरूको पनि नवम भावमा शनि अथवा राहु केतुको प्रभाव पक्कै पनि हुन्छ। नवम भाव तीर्थयात्राको पनि हो, तीर्थको पनि हो, दान पुण्य परोपकारको भाव पनि हो। हामीले समाजमा जन्म लिइसकेपछि कति कुराहरू हामीले दान गर्ने, पुण्य गर्ने अथवा व्रत पुण्यका कर्महरू कतिको गर्ने, समाजमा परोपकार लोक कल्याणका कार्यहरू कति गर्ने भन्ने विषयको पनि हामीले नवम भावबाटै चर्चा गर्नुपर्ने हुन्छ। जीवनसाथी, पत्नीका भाइ बहिनी अर्थात् सालासालीको विषयमा पनि नवम भावबाटै हेरिन्छ, किनभने सप्तमको तेस्रो भएको हुनाले पत्नीका भाइ बहिनीहरूलाई हामीले नवम भावबाट हेर्नुपर्ने हुन्छ। यसै गरी नवमेश यदि पञ्चममा भएदेखि साह्रै राम्रो हुन्छ। पञ्चमेश र नवमेशले घर साटासाट गरेर बसेका छन् भने पनि साह्रै राम्रो हुन्छ। र भाग्यको सहायताले अब हामीले यहाँ यसको विज्ञान कसरी बुझ्नुपर्छ भन्ने, जस्तै तृतीय भाव हाम्रो पुरुषार्थको भाव हो, कर्मको भाव हो, हामीले मेहनत गर्ने भाव हो। यदि हामीले राम्रोसँग मेहनत गऱ्यौँ भनेदेखि तृतीयको सप्तम अर्थात् तृतीयदेखि 180 डिग्रीमा नवम भाव पर्न जान्छ र भाग्य भावमा बसेका ग्रहले अथवा तृतीय भावमा बसेका ग्रहले यी दुईटै घरलाई पूर्ण रूपले देख्ने हुन्छन्। यस्तो अर्थमा तृतीय यदि हामीले राम्रोसँग मेहनत गरियो भनेदेखि भाग्यको ढोका आफै पनि खोलिने हुन्छ र सफलता पनि मिल्ने हुन्छ। पञ्चमी यदि नवममा गएर बसेको छ भनेदेखि भाग्यको सहायताले राम्रो राम्रो ठाउँमा उच्च शिक्षा पढ्ने मौका पनि त्यस्ता व्यक्तिलाई लाग्दछ र प्रेममा पनि सफलता मिल्ने सम्भावना बढी हुन्छ। सन्तान पनि भाग्यशाली भएर जान्छन्। नवमेश यदि षष्ठ भावमा, छैठौँ भावमा छ अथवा आठौँ भावमा छ अथवा बाह्रौँ भावमा छ भनेदेखि फेरि केही फल उसले कम दिने हुन्छ। जस्तै षष्ठ भावमा भएदेखि प्रतिस्पर्धा निकै गर्ने हुन्छ, तर प्रतिस्पर्धामा फेरि समयमा सफलता प्राप्त गर्न अलिकति गाह्रो हुन्छ। सप्तममा भएदेखि पत्नीको राम्रो साथ पाइन्छ। यदि कसैलाई नोकरी मिलिराखेको छैन अथवा पेसा व्यवसायमा गाह्रो अप्ठ्यारो परेको छ भनेदेखि विवाहपछि त्यस्ता मान्छेको भाग्योदय भएर जान्छ। तसर्थ नवम भाव हाम्रा लागि प्रारब्धको भाव हो, ध्यान दिएर सुन्नुपर्ने भाव हो, ढाड कम्मर र जङ्घाको भाव हो शरीरको अङ्गमा, र धेरै कुराहरू हामीले नवम भावबाट विचार गरिन्छ। अब आउनुहोस् कुरा गरौँ दशम भावको। दशम भाव हाम्रो कर्मको भाव हो, भाग्यको सञ्चित धन हो। किनभने भाग्यलाई लग्न मानेर हेर्ने हो भने दशम भाव द्वितीय यानि कि धनभावमा पर्न जान्छ। आकाश अथवा उचाइको भाव हो। पितासँग हाम्रो सम्बन्ध कस्तो रहला भनेर पितालाई हेर्ने भाव हो। हामीले कति सफलता प्राप्त गर्ने त्यो पनि दशम भावबाट हेर्नुपर्ने हुन्छ। मान सम्मान पनि यहीँबाट प्राप्त हुने भएको हुनाले मान सम्मानलाई पनि दशम भावबाट हेर्नुपर्ने हुन्छ। र जीवनमा अधिकार प्राप्तिको लागि हामीले कतिको सङ्घर्ष गर्नुपर्ने हुन्छ त्यो पनि हामीले दशम भावबाट हेर्नुपर्ने हुन्छ। राज्य सरकार, नोकरी, आजीविका, पेसा, व्यवसाय, व्यापार इत्यादि कुराहरू र घर सम्बन्धी अथवा माता सम्बन्धी पनि केही विषयहरूलाई दशम भावबाट हेर्नुपर्ने हुन्छ। किनभने दशम भावबाट चतुर्थ भाव पुनः सप्तम समसप्तक पर्ने भएको हुनाले घर र माता सम्बन्धी पनि केही विचार दशम भावबाट गर्नुपर्ने हुन्छ। हामीले गरेको काममा हामीले कतिको सम्मान पाइन्छ, पोस्टिङ, स्थानान्तरण अथवा सरुवा हुने सिलसिलामा चाहिँ कहाँ कस्तो ठाउँमा सरुवा होला, सरुवा भएको ठाउँमा हामीले कतिको राम्रो आउटपुट दिन सकिएला भन्ने कुराको पनि विचार दशम भावबाट नै हेर्नुपर्छ। व्यवसायबाट त्यहीँबाट हेर्नुपर्छ। नातागोता पनि दशम भावबाट हेर्नुपर्ने हुन्छ। व्यवसायमा कस्तो प्रकारको व्यवसाय गर्ने हो, कुन फिल्डमा जाँदाखेरि राम्रो हुन्छ हैन, भोलि गएर आजीविका गर्ने विचार गर्ने सम्बन्धमा चाहिँ यी कुराहरूलाई धेरै विचार गर्नुपर्ने हुन्छ। त्यसैले दशम भाव अत्यन्त महत्त्वपूर्ण छ। र दशम भाव चाहिँ हाम्रो शरीरमा घुँडाको भाव हो। यदि दशम भावमा पाप पीडित ग्रहहरू, पाप ग्रहहरू भएर अथवा दशमेश पाप पीडित भएर अथवा बलहीन भएर बसेको छ भने घुँडा सम्बन्धी केही समस्या, घुँडा पिँडुला सम्बन्धी समस्या हुन सक्छ। त्यसै गरी भाग्यको धन भएको हुनाले हामीले जति मेहनत गरिएला त्यति भाग्य जागेर आउला र त्यसै अनुसारको फेरि धन सञ्चय अथवा आम्दानीको बाटो पनि हाम्रो जीवनमा खुल्ने हुन्छ। दशम भावमा सूर्य भए, मङ्गल भए, शनि भए राम्रै फल पाइन्छ, तर बलाबल विचार गरेर मात्रै फल पाउनुपर्छ। र भावहरूको विषयमा कहँदै गर्दाखेरि यहाँहरूलाई मैले एउटा महत्त्वपूर्ण कुरा के सुनाउन चाहेँ भने, कुनै पनि भावको विषयमा चर्चा गर्दाखेरि हामीले लग्न र लग्नेशको बललाई पनि विचार गर्नुपर्छ। यदि लग्न र लग्नेश बलहीन छन्, पाप प्रभावमा छन् भनेदेखि फेरि जति नै राम्रो योग लागे पनि ती योग पूर्ण रूपमा फलित हुन पाउँदैनन्। त्यसैले लग्नलाई विशेष ध्यान अवश्य नै दिनुपर्ने हुन्छ। अब दशममा बुध भएदेखि व्यापार, मार्केटिङ हैन, बुद्धि चातुर्यको भाव हो, ग्रह हो बुध, बुद्धिको कारक हो, गणित, एकाउन्ट यस्ता विषयमा चाहिँ धेरै राम्रो होला र तिनैसँग सम्बन्धित क्षेत्रमा पनि उसले काम गर्न सक्ने सम्भावना बढी हुन्छ। शुक्र भएदेखि फेसन डिजाइनिङ, कलाको क्षेत्रमा राम्रो होला हैन। गुरु भएदेखि एजुकेसन सेक्टरमा, शैक्षणिक क्षेत्रमा, शनि भएदेखि अलिकति हार्डवर्क गर्ने ठाउँमा र मेहनतले नोकरी गर्ने ठाउँमा राम्रो होला। दशममा शनि भएका व्यक्तिहरूले प्रायः जसो नोकरी नै गर्नुपर्ने हुन्छ, किनभने व्यापार व्यवसायका लागि फेरि अलि उनीहरूलाई त्यति राम्रो हुँदैन। त्यसै गरी चन्द्रमा भएदेखि जलसँग सम्बन्धित, तरल पदार्थसँग सम्बन्धित अथवा सेतो वस्तु हैन, माता आमाले दिएको सल्लाह मानेर काम गर्ने हो भने दशममा चन्द्रमा भएका व्यक्तिलाई साह्रै राम्रो हुन्छ व्यवसायमा। यसै गरी राहु केतु छन् भनेदेखि फेरि समाज कल्याणका कामहरू र सर्टकट तरिकाले धन आउने बाटो पनि त्यस्ता व्यक्तिहरूले अपनाउने सम्भावना बढी हुन्छ। यसै गरी दशम भाव सम्पूर्ण 12 भावहरूमा सबभन्दा महत्त्वपूर्ण र सबभन्दा बलशाली भाव दशम भावलाई हामीले ज्योतिषमा मानिएको छ। शास्त्रकारहरूले पनि त्यही भन्छन्। त्यसैले दशम भावको ठुलो महत्त्व छ। दशम भावबाट हामीले सम्पूर्ण जीवनको वास्तविक कमाइका कसरी गर्ने, कुन क्षेत्रमा जाने, कति बेला जाने, कुन व्यवसाय अपनाउने, नोकरी गर्ने कि व्यापार गर्ने, यी सबै कुराहरूको विचार हामीले दशम भावबाट गर्नुपर्ने हुन्छ। र साथै पितासँग सम्बन्ध कस्तो होला, यदि कसैको पितासँग राम्रो सम्बन्ध छैन भने निश्चित रूपमा यो जान्नुहोस् कि उसको नोकरीमा पनि केही न केही अप्ठ्यारो पर्न सक्छ, किनकि दशम भावबाट पितालाई हेर्ने हो र दशम भावबाट नै आजीविका पनि विचार गर्नुपर्ने हो। त्यस अर्थमा जसले आफ्नो नोकरी व्यवसायमा राम्रो गर्न चाहन्छन् त्यस्ता व्यक्तिले आफ्ना पितासँग पनि राम्रो सम्बन्ध राख्नुपर्छ, समय समयमा उहाँहरूसँग आशीर्वाद लिनै पर्ने हुन्छ। राधे।